नमस्कार। नेपाल दूरसञ्चार प्राधिकरणको सहकार्यमा नेपाल टेलिभिजनको प्रस्तुति कार्यक्रम कोभिड हटलाइनमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, यो कार्यक्रममा हामी यहाँहरूकै समस्या, जिज्ञासा र गुनासाहरू हामी लिएर आउने गर्दछौँ। अहिले जुन कोरोना भाइरस कोभिड-19 को संक्रमण देशैभरि फैलिरहँदा त्यसबाट सिर्जना भएका विभिन्न समस्याहरू तपाईहरुले हाम्रो कार्यक्रममा राख्न सक्नुहुनेछ। हामी ती समस्याहरू सम्बन्धित निकाय समक्ष राखेर त्यसको समाधानको पहल गर्नेछौँ। यसै गरेर तपाईँका जिज्ञासा छन्, केही गुनासा छन् भनेदेखि पनि हाम्रो कार्यक्रममा राख्न सक्नुहुनेछ। हामी दैनिक रूपमा यो कार्यक्रम लिएर आउने गर्दछौँ ताकि तपाईँकै ती समस्या, तपाईँकै ती जिज्ञासा र गुनासाहरूको सम्बोधन होस्। तपाईँले हामीलाई सम्पर्क गर्ने माध्यम के हुन् त, अहिले हामी त्यो प्रस्तुत गर्दैछौँ।
कार्यक्रम कोभिड हटलाइनमा कोरोना भाइरस कोभिड-19 का कारण सिर्जना भएका विभिन्न समस्या वा गुनासो राख्नको लागि सम्पर्क माध्यमहरू फोन, एसएमएस र भाइबर 9842749075, Facebook NTV response, email ID ntvcovid19response@gmail.com।
दर्शकवृन्द, अहिले कोरोना भाइरसको संक्रमण देशैभरि बढिरहेको छ। अझ विशेष गरेर काठमाडौँ उपत्यकाको कुरा गर्ने हो भने त्यसमा त संक्रमण दर दिनानुदिन बढिरहेको छ। तर केही यस्ता जिल्लाहरू पनि छन् जहाँ संक्रमणको दर न्यून हुँदै गइरहेको छ, कम हुँदै गइरहेको छ। गत 24 घण्टाको हामीले तथ्याङ्क हेर्ने हो भने देशका 9वटा जिल्लामा एकजना मात्रै संक्रमित हुनुभएको छ। 9वटा जिल्लामध्ये आज हामी प्रदेश 1 को कुराकानी गरिरहेका छौँ, जहाँ प्रदेश 1 कै अन्य जिल्ला जस्तै हामी मोरङ सुनसरीको कुरा गर्ने हो भने त्यहाँ 100सम्म नाघेको संक्रमितहरूको संख्या त्यस्तो रहँदा प्रदेश 1 कै एउटा जिल्ला इलाम, त्यहाँ चाहिँ एकजना मात्रै संक्रमित भएको तथ्याङ्कले देखाउँछ। यो गत 24 घण्टाको तथ्याङ्क हो। हामी यही विषयमा त्यही भएर आज कुराकानी गर्दैछौँ। त्यहाँ संक्रमितहरू न्यून हुनुमा के कस्तो उहाँले व्यवस्थापनको पाटोबाट, त्यसै गरेर अन्य विषय जोडिन्छ, त्यही कुराकानी गर्नका लागि अहिले हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिसक्नु भएको छ इलामका प्रमुख जिल्ला अधिकारी तुलसी राम सेडाईज्यू। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद हजुर।
हजुर, जस्तो मैले अहिले पनि भने भर्खरै कि तपाईँको यो जिल्लामा गत 24 घण्टाको तथ्याङ्क हेर्ने हो भने एकजना मात्र संक्रमित हुनुभएको छ। यो यसरी यो नियन्त्रणमा लिएर आउनुको कतिको सम्भव भयो, के गर्नुभएको छ?
मैले अलिकति यहाँलाई अझै प्रश्न पारेँ। अहिले हामीसँग एकजना पनि सङ्क्रमित हुनुहुन्न। 24 घन्टाको भनेको हाम्रो 2 दिन भयो, एकजना पनि उहाँ नेगेटिभ भएर आफ्नो घरमा बसिसक्नु भएको अवस्था छ र हामी अहिले
हजुर, यो तथ्याङ्क हामीले यो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय मार्फत लिएको हो। ठिकै छ हजुर, भन्नुहोस्।
स्वास्थ्य जनसङ्ख्या मन्त्रालय केही तथ्याङ्क हामी पठाउने गर्छौँ र यहाँले भन्नुभयो इलाम जिल्लामा यो अहिलेको यो लकडाउन पछाडि जुन कोभिड विश्वव्यापी रूपमा फैलिएको कोभिडको सन्दर्भमा 93 जनामा हाम्रो यस जिल्लामा स्वाब परीक्षण गर्दा पोजिटिभ देखिएको अवस्था हो र हामीले यसलाई अलिकति यो जिल्ला भाग्यशाली पनि हुनुपर्छ।
हजुर हजुर
हाम्रा सबै सङ्क्रमितहरूमा लक्षण देखिएको थिएन र हामीले उहाँहरूलाई आइसोलेसनमा त्यसको उपचार गर्ने क्रममा सबैजना अहिले नेगेटिभ भएर आफ्नो घर जानुभएको अवस्था हो र यहाँले चासो राख्नुभयो कसरी यो सम्भव भयो भन्ने विषयलाई हामीले हेर्दाखेरि मूलत हामीले यो जिल्लामा यो डिसिसिएमसीको नेपाल सरकारले बनाएको संरचनाको हामीले निरन्तर यसको बैठक बस्ने, यसमा छलफल गर्ने, जोखिमको विश्लेषण गर्ने र WHO तथा नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट जारी स्वास्थ्य प्रोटोकलको प्रभावकारी परिपालना नै हाम्रो यसको लागि मूल आधार बनेको छ। यो भनिन्छ नि एसएमएस भनिन्छ, जसमा चाहिँ सोसियल डिस्टेन्सिङ, मास्क र सेनिटाइजरको हामीले अत्यन्तै सजगतापूर्वक सबैको पहुँचमा पुर्यायौँ।
हजुर
प्रत्येक स्थानीय तह यसमा अत्यन्त सजग रहनुभयो। त्यस्तै गरी नेपाल सरकारको मन्त्री परिषदका निर्णयहरूको हामीले पूर्ण कार्यान्वयन गर्न लागि प्रदेश सरकारमा रहेको पिसिसिएमसीको निर्णयको कार्यान्वयनको कुरा भयो, समन्वय भयो र त्यहाँबाट धेरै यो जिल्लाभित्रका स्थानीय तहहरूलाई कोभिड नियन्त्रणसँग सम्बन्ध राख्ने कार्यमा आर्थिक सहयोग पनि प्राप्त भयो।
हजुर
त्यस्तोभन्दा अझ महत्त्वपूर्ण कुरो त नेपाल सरकार गृह मन्त्रालयबाट पटक पटक प्राप्त निर्देशनलाई हामीले पूर्ण कार्यान्वयन गर्न सफल भयौँ। यसरी हामीले यो जिल्लामा कोभिडको रोकथाम नियन्त्रणमा चाहिँ जोखिमको अत्यन्त राम्रो विश्लेषण गऱ्यौँ र त्यो विश्लेषणको आधारमा हाम्रा कार्यहरू अगाडि बढाएको अवस्था हो।
हजुर। जस्तो तथ्याङ्कले एकजना भने पनि यहाँले भन्नुभयो शून्य संक्रमित अहिले छन् इलाम जिल्लामा भनेर। यो शून्य संक्रमित हुनुको पछाडि जस्तो किनभने अरू जिल्लाको अरू क्षेत्रको पनि कुरा गर्ने भने यो PCR परीक्षण नै कम भएर अथवा नभएर चाहिँ यो संक्रमितहरू कम देखेको भन्ने कुराहरू पनि आइरहेको हुन्छ। भनेपछि त्यहाँ पनि त्यस्तै केही त होइन। अहिले कतिको सङ्ख्यामा PCR परीक्षण गरिरहनु भएको छ?
यो यस्तो हो, यहाँको अवस्था यो होइन।
अहिले हामीले म हिजोसम्मको यहाँलाई तथ्याङ्क म बताउँदाखेरि हिजोसम्म हामीले 5011 जनाको हामीले PCR परीक्षणको लागि पठाउँदाखेरि अझै पनि हामीलाई 31 जनाको परीक्षण आउन बाँकी छ र हामीलाई परीक्षण आएका मध्ये 93 जनामा पोजिटिभ लक्षण देखिएको, पोजिटिभ सङ्क्रमण देखिएको भने अरूमा हामीलाई देखिएन। त्यसैले यो यहाँको पपुलेसनको हिसाबले हेर्ने भने पनि हामीले करिबन 2,50,000 जनसङ्ख्यालाई हेर्दाखेरि यो 5000को सङ्ख्या र हामीले जे जति ट्रेसिङबाट होस् अथवा हामीले स्याम्पलिङको रूपमा परीक्षण गर्नुपर्ने ठाउँहरूमा गऱ्यौँ, सबै क्वारेन्टिनहरूमा रहेका बसेकाहरूको हामीले परीक्षण गर्दाखेरि हामीले यसलाई पर्याप्त मात्रामा यो यसमा हामीलाई कुनै कुराको न त भिटिएमको कमी रह्यो न हाम्रो अलिकति धेरै रस ढिलो भए तापनि हाम्रो यो अहिलेको सङ्ख्या भनेको चाहिँ यो जिल्लाको हकमा हामीले पर्याप्त मात्रामा गरेर देखेको हुनाले हामीले अहिले
भनेपछि यो दैनिक रूपमा चाहिँ कति PCR परीक्षण गरिरहनु भएको छ अहिले?
दैनिक रूपमा भन्ने हुँदैन, यसको त एउटा आफ्नो मापदण्ड हुने भयो। जस्तै भनौँ न, बाहिरबाट क्वारेन्टिनमा आएर बस्नुहुनेहरू, विदेशबाट आउनेहरूलाई कम्तीमा हामी 7 दिन पछाडि उहाँको स्वाब लिएर पठाउने र त्यसको रिपोर्ट आउनु 4 दिन लाग्ने हुने र 14 दिनको कोर्समा उहाँहरू बसिसकेपछि नेगेटिभ आएकोलाई उहाँहरूले हामीले होम क्वारेन्टाइनमा अझ केही समयको लागि पनि हामी पठाउने गरेका छौँ।
हजुर।
यो दैनिक यति भन्दा पनि हामीले आवश्यकताको आधारमा पठाउनु पर्ने आधारमा हामीले पनि कमी गरेका छैनौँ र सबै स्थानीय तह
भनेपछि त्यो सङ्ख्या कति छ अन्दाजी?
कस्तो सङ्ख्या भन्नुभयो हजुरले?
जस्तै PCR परीक्षणका लागि जो कन्ट्याक्ट ट्रेसिङमा पर्नुभयो उहाँहरूको त्यो स्वाब सङ्कलन गरेर जसरी पठाउनुहुन्छ नि, त्यो अन्दाजी कति चाहिँ छ सङ्ख्या?
होइन, यो त हामीले भन्यौँ नि, हामीले 5011 जनाको स्वाब कलेक्सन गरेर हामीले परीक्षण गरेका हौँ
त्यो अहिलेसम्मको भयो। हजुर हजुर।
अहिलेसम्मको अवस्थामा। र यतिजनाको परीक्षण गर्दाखेरि हामीलाई 93 जना सङ्क्रमित भेटिएकोमा उहाँहरू सबैजना अहिले आइसोलेसनमा पछाडि नेगेटिभ रिजल्ट आएपछि उहाँहरू कोभिड मुक्त भई आफ्नो घरमा सुरक्षित ढङ्गले आफ्नो दैनिक जीवनमा फर्किनु भएको अवस्था हो।
हजुर, जस्तो अहिले किनभने चाडपर्वहरू पनि नजिकै छ, अब दसैँ तिहारहरू नजिकै छन् होइन, त्यो हिसाबले अब भिडभाड बढ्ने समय पनि हो। मानिसहरूले चाहिँ जसरी हामी एसएमएसको यहाँले कुरा गर्नुभयो, हामीले त्यो कडाइका साथ लागू गराएका छौँ भनेर त्यो अनुशासन पालना नहुने पनि त्यहाँनिर चान्सेस हुनसक्छ। र साथसाथै अहिले जसरी यो तपाईँहरूको अन्य जिल्लासँगको नाका, त्यसै गरेर यो भारतसँगको नाका पनि जोडिएको जिल्ला भएकोले अब त झन् दसैँ तिहार मनाउनका लागि भनेर जिल्ला प्रवेश गर्नेहरूको सङ्ख्या पनि बढ्न सक्छ। भनेपछि अबसम्म त तपाईँहरू सुरक्षित हुनुहुन्छ यहाँले भने बमोजिम, तर अब अझ थप सतर्क हुनुपर्ने आवश्यकता छ। भनेपछि यो सबै कुरालाई मध्यनजर गरेर के कस्तो व्यवस्थापनका लागि योजना बनाउँदै हुनुहुन्छ?
एकदम असाध्यै राम्रो यहाँले जिज्ञासा राख्नुभयो। हो, यो इलाम जिल्लाको अहिले नेपाल सरकारले पछिल्लो समयमा पशुपति नगर नाकालाई पनि नेपाल प्रवेश बिन्दुको रूपमा स्थल मार्गबाट आउने नाकाको स्वीकृति दिएको अवस्थामा इलाम जिल्ला र यो पहाडी भेगमा आउने धेरै जसो छिमेकी मुलुक भारतको दार्जिलिङ जिल्ला र सिक्किम समेतमा काम गर्नेहरू अब आफ्नो घर फर्किने क्रममा हुनुहुन्छ। तर हामीले यहाँ एउटा हामीलाई अलिकति यो यहाँको भौगोलिक अवस्थाले पनि हामीलाई सहज बनाएको छ। पशुपति नगर नाका प्रवेश हुनेहरू निश्चित सवारी साधनमा आउनुहुन्छ, प्रवेश बिन्दुमा उहाँलाई रजिस्ट्रेसन गर्छौँ, उहाँलाई डिसइन्फेक्ट गराएपछि उहाँहरूलाई हाम्रो नजिकै रहेको होल्डिङ सेन्टरमा हामी सिधै लैजान्छौँ र कहिलेकाहीँ अन्य स्थानीय तहले आफ्नो सुरक्षित क्वारेन्टिन स्थलमा लान अनुरोध गरेमा र जिम्मा लिएमा त्यहाँ पनि लाने गरेको छ भने हामी त्यो होल्डिङ सेन्टर, होल्डिङ क्वारेन्टिनमा राखेर उहाँहरूको निश्चित समय पुगे स्वाब परीक्षण गरेर आएको रिजल्टको आधारमा उहाँको उपचारको व्यवस्था भएको हुनाले हामी यस मानेमा हामी सफल छौँ। यति भन्दा भन्दै पनि हामीसँग सानातिना खालका यो लामो 52.5 किलोमिटर जोडिएको यो नेपाल भारत सिमाना इलाम जिल्लामा पर्दाखेरि सानातिना परम्परागत ढङ्गले यहाँका नागरिकहरू नाकाहरूलाई पनि हाम्रो यो सशस्त्र प्रहरी बलको हाम्रो बिओपीको माध्यमबाट र स्थानीय प्रहरी चौकी र अझ त्योभन्दा महत्त्वपूर्ण हामीले गरेको मेकानिजम भनेको चाहिँ स्थानीय स्तरमा नागरिकहरूको निगरानी समूह हामीले गठन गरेका छौँ। स्थानीय तह यसमा असाध्यै सजग हुनुभएको छ र यदि त्यस्तो नयाँ मान्छे आउने बित्तिकै उहाँहरूसँग सोधपुछ गर्ने र त्यस्तो अवस्थामा क्वारेन्टाइनमै व्यवस्थापन गर्नेलाई पनि यो नाकाबाट प्रवेश गर्न अहिलेसम्म हामी सफल छौँ र यो निरन्तरता यसलाई हामी निरन्तरता दिन्छौँ र जारी राख्छौँ। अब अर्को कुरा रह्यो काठमाडौँबाट जिल्ला प्रवेश गर्नेहरू निश्चित रूपमा दसैँको समयमा पक्कै पनि बढी यो भिडभाड हुने गर्छ र हामीले यसमा पनि भर्खरै हिजो मात्रै हामीले यातायात व्यवसायी र हाम्रो डिसिसिएमका पनि पटक पटक एउटा मेकानिजम के बनाएका छौँ भने उदाहरणको लागि झापा जिल्लाबाट इलाम जिल्लामा आउजाउ हुनु भनेको यहाँको दैनिक जीवनको निर्भरता, अन्तर्निर्भरता झापा इलाम अझ पाँचथर, ताप्लेजुङ पाँचथरका नागरिकहरू समेत पनि यही मेची राजमार्गको आधारबाट जानुपर्ने हुँदा हामीलाई यो ठाउँ अलिक बढी छ।
हजुर। हजुर।
र इलाम जिल्लामा हामीले के भनेका छौँ र यातायात व्यवसायहरू छोटो दूरीमा चल्नेहरूले के एउटा सुनिश्चितता प्रदान गर्नुभएको छ भने प्रस्थान बिन्दुमा नै कतिजना यात्रुहरू चढ्नु भएको छ, उहाँको नाम, उहाँको ठेगाना र उहाँको मोबाइल नम्बर यो सहित हाम्रो सेक्युरिटी पोइन्टमा एउटा दिनुहुन्छ, हामी त्यसलाई अभिलेखित गर्छौँ र कुनै कदाचित हामीले स्याम्पलिङमा त्यसको पोजिटिभ देखियो भने त्यो कन्ट्याक्ट ट्रेसिङ गर्न सहज हुने र यात्रुहरू पनि एउटा निश्चित अनुशासनमा त्यसको अब मास्कको प्रयोग, सेनिटाइजरको प्रयोग लगायतका स्वास्थ्य मापदण्ड अपनाउनलाई उत्साहित गर्ने काम गरेका छौँ र त्यहाँ प्रवेश गर्ने एउटा मेची राजमार्ग भएको हुनाले यसलाई हामीले गरेको।
हजुर।
तथापि काठमाडौँबाट आउने ठुला सवारी साधनहरू पनि छन्, उहाँहरूको बिचको पनि केही गुनासोहरू छ। उहाँहरूले अब अहिले गरेको मुख्य गुनासो के रहेको छ भन्दाखेरि एयरलाइन सर्भिसमा सबै सिटमा भाइजर लगायतको मास्क र सेनिटाइजरको प्रयोग गरिन्छ भने हाम्रो बस पनि त्यो गर्न सकिन्थ्यो, त्यो गर्दै हुन्थ्यो। हामीले अहिले त आधी सङ्ख्यामा ल्याएर हाम्रो त त्यो गाडीलाई चलाउने न्यूनतम खर्च पनि नउठ्ने भयो भनेर चिन्ता व्यक्त गर्नुभएको छ।
हजुर।
र यो चिन्ता व्यक्त भइरहँदा आवागमनमा संलग्न हुने नागरिकहरू बढ्ने क्रममा चाहिँ हामी जोखिममा छौँ। यसलाई हामीले सचेतनाको लागि प्रत्येक स्थानीय तहलाई त्यो जुन प्रवेश बिन्दु छ, प्रवेश बिन्दु र तपाईँको यो ठाउँको नागरिकहरू हाम्रो मात्रामा हामी उहाँ खबर गर्छौँ र उहाँलाई व्यवस्थित ढङ्गले बसाउने, डिस्टेन्सिङ मेन्टेन गर्ने र होम क्वारेन्टाइनको कुरालाई हामीले अलिक बढी जोड दिएको अवस्था हो।
हजुर। अन्त्यमा मैले जान्न चाहेको, जसरी अहिले विभिन्न स्थानीय तहहरूले आफ्नै किसिमले विद्यालयहरू सञ्चालन गर्न थालेका छन् भने यता जिल्ला प्रशासन कार्यालयहरूले चाहिँ यो अहिले तत्कालका लागि अनलाइन कक्षा मार्फत अथवा दूर शिक्षा मार्फत नै यो कक्षाहरू सञ्चालन गर्नका लागि आह्वान गरिरहँदा तपाईँको जिल्लामा चाहिँ के छ यसको अवस्था?
एकदम अहिले समसामयिक कुरो निकाल्नु पऱ्यो। अहिले यहाँको टेलिभिजन मार्फत पनि यो कुरो सन्देश म प्रवाह गर्न चाहन्छु कि इलाम जिल्लाका 10वटा स्थानीय तहमध्ये केही स्थानीय तहको आफ्नो कार्यपालिका बैठकले अब विद्यालयहरूलाई शिक्षा मन्त्रालयको मापदण्ड अनुसार चलाउन सकिन्छ भनेर निर्णय गर्नुभएछ। त्यो जानकारी प्राप्त भइसकेपछि हामीले आकस्मिक बैठक राख्यौँ, डिसिएमसीको बैठक राख्यौँ र नेपाल सरकार मन्त्री परिषदले गरेको निर्णयमा केही कार्य र सेवाहरूको हकमा हामीले अहिले अर्को आदेश नभइन्जेलसम्म नगर्ने भन्ने सरकारको निर्णयलाई कार्यान्वयन गर्नु जरुरी छ। र अहिले स्थानीय तहमा पनि केही स्थानीय तहमा यो सुविधा छ भने धेरै जसो स्थानीय तहमा क्वारेन्टाइनको रूपमा विद्यालयहरू सञ्चालन अवस्था र सञ्चालन रहेको अवस्थामा यसले विभेद सिर्जना गर्ने मात्रै होइन, अभिभावक र अन्यत्रको पनि विभिन्न खालका कुराहरूले गर्दा उहाँहरूको मनोवैज्ञानिक त्रास पनि हुनसक्छ भनेर हामीले उहाँहरूसँग यो गर्न छलफल गऱ्यौँ र निष्कर्षमा कहाँ आयौँ भने हामी यो नगरौँ, तर विद्यालयहरू सञ्चालन हुनुपर्छ, शैक्षिक क्षेत्र यस्तो तहस नहस हुन दिनु हुँदैन।
हजुर।
यो अवधिमा हामी कम्तीमा पनि दशैंसम्मको अवधिमा वा नेपाल सरकारले आदेश जारी गर्ने अब अवधिसम्मको लागि हामीले विद्यालय भर्नलाई स्वास्थ्य मापदण्डहरू अपनाएर भर्नाको प्रक्रियालाई अगाडि बढाउँ, योजना बनाउँ अनि मात्रै सञ्चालन गर्नेमा सहमत भएको छ।
सञ्चालन नगर्ने। हजुर। हस्।
र अहिले इलाम जिल्लामा कुनै पनि सार्वजनिक र निजी विद्यालयहरू सञ्चालन छैनन्, तर उहाँहरूले भर्नाका नियमित प्रक्रिया र योजना बनाउने कामहरू उहाँ लाग्नु भएको छ। उहाँहरूले यसलाई स्वागत पनि गर्नुभएको छ।
हस्, धन्यवाद। धन्यवाद प्रमुख जिल्लाधिकारीज्यू। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो इलाम जिल्लाका प्रमुख जिल्लाधिकारी तुलसीराम सेडाईज्यू। उहाँसँग हामीले समसामयिक विषयमा कुराकानी गऱ्यौँ। जसरी त्यहाँ अहिले शून्य सङ्क्रमित उहाँले भन्नुभयो, शून्य सङ्क्रमितको जुन अवस्था उहाँले लिएर आउनुभएको छ त्यसमा उहाँहरूले के कस्तो व्यवस्थापनको पाटोबाट के कस्तो पहल गर्नुभयो र अहिले भविष्यमा के कस्ता योजना छन्, किनभने विशेष गरेर चाडपर्वहरू नजिकै छन् र विद्यालय सञ्चालनको सवालमा के भइरहेको छ त्यो विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। हामीसँग अर्को एउटा विषय पनि छ जुन निकै नै समसामयिक र अत्यावश्यक छ जान्नका लागि, तर त्यो विषयमा प्रवेश गर्न अगाडि फेरि पनि यहाँलाई केही महत्त्वपूर्ण जानकारी छन् जुन प्रस्तुत गर्ने पर्ने हुन्छ र तपाईँले त्यो मनन गर्नुपर्ने हुन्छ, आत्मसात गर्नुपर्ने हुन्छ। त्यो महत्त्वपूर्ण जानकारी अहिले हामी प्रस्तुत गर्दैछौँ।
मानसिक रूपमा स्वस्थ रहनका लागि ध्यान दिनुपर्ने कुराहरू: सकारात्मक सोचको विकास गर्ने, आफ्ना लागि समय निकाल्ने र धेरै तनावमा नरहने, सृजनात्मक क्रियाकलापमा सहभागी हुने, नियमित व्यायाम र आराम गर्ने, मनका कुरा साथीभाइ वा आफन्तलाई भन्ने, रोग प्रतिरोधात्मक क्षमता बढाउन स्वस्थ खानपिन गर्ने, घरायसी काममा सहयोग गर्ने बानी विकास गर्ने, अनावश्यक हल्लाको पछि नलाग्ने। मानसिक रूपमा स्वस्थ बनाऊ, कोरोना भाइरसलाई परास्त गरौँ।
यदि कुनै व्यक्तिलाई संक्रमण भएको छ र रुगाखोकी वा श्वास प्रश्वास सम्बन्धी रोग लागेको छ भने खोक्दा, हाच्छिउँ गर्दा, बोल्दा निस्कने साना साना कणलाई रोक्ने काम मास्कले गर्दछ। त्यसैले मास्कको उचित प्रयोगले कोभिड-19 को संक्रमणबाट धेरै हदसम्म बच्न सकिन्छ। मास्कको प्रयोग गर्दा ध्यान दिनुपर्ने कुराहरू। मास्क लगाउनु अघि मिचिमिची कम्तीमा 20 सेकेन्ड साबुन पानीले हात धुने वा सेनिटाइजरको प्रयोग गर्ने। मास्क च्यातिएको छ कि छैन वा सफा छ कि छैन जाँच गर्ने। मास्क खुकुलो छ र छेउछाउबाट हावा छिरेको छ भने त्यसले काम गर्दैन। त्यसैले मास्क लगाउँदा डोरीमा समाई अनुहारमा टम्म मिल्ने गरी लगाउने। मास्क लगाउँदा नाक, मुख र चिउँडो ढाकिने गरी लगाउने। मास्कको रङ्गीन भागलाई बाहिर पारेर लगाउने। युज एन्ड थ्रो नाम दिएको मास्क डिस्पोजेबल हुने भएकोले यसलाई एकपटक प्रयोग गरेपछि पुनः प्रयोग नगर्ने। डिस्पोजेबल मास्क धोएर, सुकाएर र उल्टो फेरेर नलगाउने। सकभर मास्कलाई हातले नछुने, लगाउँदा र फुकाल्दा डोरी मात्र प्रयोग गर्ने। एक अर्काबाट कम्तीमा 2 मिटर टाढा बसौँ। घरबाट बाहिर जाँदा अनिवार्य मास्क लगाऊ।
दर्शकवृन्द, कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट बच्नका लागि एसएमएसमा ध्यान दिनुपर्छ, त्यो पालना गर्नुपर्छ भनेर पटक पटक भन्दै आएका छौँ हामीले र सरकारले पनि त्यो कुरा भन्दै आएको छ। जुन सामाजिक दूरी 2 मिटरको, त्यसै गरेर मास्क अनिवार्य रूपमा त्यो पनि सही रूपमा प्रयोग गर्ने र यो सरसफाइको कुरा हामी पनि भनिरहेका छौँ। र यो कुरा भनिरहँदा जुन मास्कको हामी प्रयोग गर्छौँ नि, त्यो मास्कको प्रयोग गरिसकेपछि त्यसको व्यवस्थापन कसरी गर्ने भनेर अन्यलता छ। किनभने हामीलाई यही विषयसँग केही जिज्ञासा प्राप्त भएका छन्। यो मास्क प्रयोग गरिसकेपछि यसको व्यवस्थापन कसरी गर्ने थाहा नभएको भनेर जिज्ञासा प्राप्त भएको छ। सुरुमा हामी अहिले यो जिज्ञासा यहाँ प्रस्तुत गर्दैछौँ।
सामान्य के अरे फोहोर हाल्नेमा फालेर फालिदिने। तर अब एउटा कुरा चाहिँ त्यो रोग लागेको मान्छेले लगाएको त्यो मास्क डिस्पोज भएर जस्तो अरूलाई पनि सर्न सक्छ होइन, लागेको रहेछ भने पनि। तर त्यसको उपाय पनि छैन नि त हामीसँग। डस्टबिनमा राखेर फाल्नु बाहेक अरू अब जताततै फाल्न पनि मिलेन, अनि हाम्रो लागि त सुरक्षित ठाउँ नै त्यही फोहोर हाल्नेमा फालेर मात्रै हो नि त। त्योभन्दा राम्रो उपाय अरू केही पनि थाहा नभएर नै हो त्यहाँ राख्ने त्यो सबैले मलाई लाग्छ। अनि त्योभन्दा अर्को उपाय चाहिँ के त, कहाँ राख्ने त त्यसलाई?
म चाहिँ बाहिरबाट लगाएर आएको मास्क बाहिर राख्छु खोलेर, अनि त्यसपछि त्यसलाई चाहिँ फेरि अर्को दिन पनि युज गर्छु। त्यसलाई युज गर्न हुन्छ कि हुँदैन? अनि फेरि 2 दिन युज गरिसकेपछि म डस्टबिनमा फाल्छु त्यो मास्कलाई। अनि यसलाई चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ?
दर्शकवृन्द, भर्खरै हामीले दुईटा जिज्ञासा यहाँ प्रस्तुत गर्यौँ, जुन चाहिँ मास्कको प्रयोग गरिसकेपछि व्यवस्थापन कसरी गर्ने भन्नेसँग सम्बन्धित थियो। यो एकदमै अहिले व्यापक रूपमा यो जिज्ञासा आइरहेका छन्, मानिसहरूलाई अन्यलता छ। त्यसैले पनि आज हामीले यो विषय उत्थान गरेका छौँ र यही विषयमा कुराकानी गर्नका लागि अहिले हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिसक्नु भएको छ जनस्वास्थ्य विज्ञ डाक्टर गजानन्द भण्डारीज्यू। डाक्टर, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार हजुर।
हजुर, भर्खरै हामीले केही जिज्ञासाहरू यहाँ प्रस्तुत गऱ्यौँ, यहाँले पनि सुन्नुभयो होला। अहिले मानिसमा एउटा के जिज्ञासा छ भनेदेखि मास्कको प्रयोग त ल ठिकै छ गरियो, तर त्यो मास्कको प्रयोग गरिसकेपछि त्यसको सही व्यवस्थापन चाहिँ कसरी हुन्छ? किनभने अहिले त मानिसहरूले डस्टबिनमा राखिरहेका छन्, जसरी फोहोर फालिन्छ त्यसरी नै मास्कहरू पनि त्यसरी फालेको अवस्था छ भनेपछि यो सही व्यवस्थापन चाहिँ के हुन्छ?
सबैजनालाई नमस्कार। अब अहिलेको परिप्रेक्ष्यमा मास्क कसरी युज गर्ने र कति समय युज गर्ने र कसरी डिस्पोज गर्ने भन्ने कुराहरू आफैमा स्वाभाविक नै हो। अब बेसिकली अब मास्क लगाउने कि नलगाउने भन्ने कुरामा त अब दुई मत नै रहेन, किनभने आफूबाट अरूमा नसरोस् भन्नको लागि मास्क लगाउनै पर्छ भन्ने नै छ। अहिले अब जबसम्म यो कोभिड-19 को एउटा पेन्डेमिक अथवा देशमा चाहिँ विभिन्न देशमा यसको महामारी छ, त्यो पुरै सकिएको घोषणा नहुन्जेलसम्म यो लगाउनै पर्ने भन्ने चाहिँ छ। अब त्यो बाहेक विभिन्न देशहरूमा मास्क यो जुन सिजनल फ्लूहरू भइराख्दाखेरि धेरै लगाउने अब विभिन्न एसियन कन्ट्रीहरूमा अलिक बढी प्रयोग भएको पनि पाइएको छ। त्यसैले गर्दा र काठमाडौँमा पनि अब धुलोबाट बच्न हामीले पहिलादेखि नै मास्क चाहिँ धेरै प्रयोग गरिरहेकै पाएका छौँ। लगाउनु छ भन्ने चाहिँ अब यसमा दुई मत रहेन होइन। अब त्यसमा विभिन्न किसिमका मास्कहरू छन्, कुन मास्क चाहिँ युज गर्दा ठिक हुन्छ भन्ने कुरामा पनि अब कपडाको मास्क, त्यसपछि जुन सर्जिकल मास्क भन्छौँ तिनवटा पत्ता भएको, र त्यसपछि N95 पनि छ।
हजुर
अब कुन कहाँ कसले लगाउने भन्ने कुरामा पनि अब धेरै बहस भइसकेर हामी कन्क्लुजनमा पनि आइसकेका छौँ कसले लगाउने भन्ने कुरा।
हजुर हजुर
अब विशेष गरी यो मास्कलाई फेरि प्रयोग गर्न हुन्छ कि हुँदैन र प्रयोग गरिसकेपछि यसलाई कसरी चाहिँ डिस्पोज गर्ने भन्ने कुरामा चाहिँ धेरै ठाउँमा हामीले अब लिटरेचरहरू अध्ययन गर्दा अथवा विदेशको प्र्याक्टिसहरू हेर्दाखेरि पनि विभिन्न किसिमका मतभिन्नताहरू पाइएको छ।
हजुर।
अब यो फेरि रियुज गर्नुपर्ने कारण चाहिँ कसरी आयो भन्दाखेरि अब अहिले एकैचोटि कोभिड-19 भनेर संसारभरि फैलियो, त्यसपछि सबै नागरिकलाई अथवा सबै आवश्यक पर्ने जनमानसमा मास्क पुर्याउनलाई गाह्रो परेको हुनाले पनि यो रियुज अफ मास्क चाहिँ कसरी गर्ने भनेर संसारभरि नै यसको अध्ययनहरू पनि केही भएको पाइएको छ। अब अध्ययन भन्नाले यसलाई हामीले जुन साइन्टिफिक अध्ययन नै भन्दा पनि विभिन्न पहिला गरिएका अध्ययनहरूबाट आएका कुराहरू निचोड निकालेर निकालेका कुराहरू पनि छन्।
हजुर।
अब यस्तो सर्टेजको स्थितिमा म अहिले अलिकति 2 मिनटपछि यो कुरामा आउँछु। यो सर्टेज भएपछि अब यसलाई रियुज कसरी गर्ने भन्नेको हकमा अब कपडाको मास्कलाई चाहिँ तपाईँहरूले अब एउटा सर्टेन समय लगाइसकेपछि त्यसलाई धोयो भने पनि हामी त्यसलाई चाहिँ फेरि रियुज गर्न सक्छौँ।
हजुर।
अब त्यसपछि जुन एउटा चाहिँ यो पोलिप्रोपाइलिनको चाहिँ जुन अहिले हामी धेरैले युज गरेको यो अलिक ब्लू कलरको जुन मास्क छ त्यसलाई सर्जिकल मास्क पनि भनिन्छ।
सर्जिकल मास्क, हजुर।
यसमा चाहिँ एउटा चाहिँ सिङ्गल लेयरको आउँछ, एउटा 3 लेयरको आउँछ। त्यही भएर अब रेकमेन्डेड चाहिँ 3 लेयर नै हो। अब त्यो 3 लेयर अथवा सिङ्गल लेयर जुनसुकै लगाए तापनि त्यो कति समयसम्म लगाउन मिल्छ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हो। जस्तो N95 पनि स्वास्थ्य कर्मीहरूले लगाउँदा सकेसम्म 8 घन्टा लगाएपछि त्यसलाई डिस्पोज गर्ने कि चाहिँ त्यसलाई स्टरलाइज गर्ने अथवा त्यसलाई चाहिँ ड्राई, कुनै पनि ड्राइङ मेकानिजम अब हाम्रो कन्टेक्स्टमा त्यसलाई चाहिँ सनलाइटमा राखेर ड्राई गर्दा पनि हुन्छ भन्ने अब यो चाहिँ मेरो पर्सनल धारणा पनि भयो। अब सबै कुराको साइन्टिफिक बेसिस हामी नपाउन पनि सक्छौँ होइन। अब अघि जुन
भनेपछि डाक्टर यो आम सर्वसाधारणले चाहिँ, आम सर्वसाधारण जो मास्क प्रयोग गरिरहनु भएको छ उहाँहरूले त्यो मास्क प्रयोग गरिसकेपछि चाहिँ त्यो डिस्पोज चाहिँ कसरी गर्ने त? यो यत्तिकै डाइरेक्ट डस्टबिनमा राखे हुन्छ कि अथवा त्यो साबुनले पखालेर राख्नुपर्छ कि घाममा सुकाएर राख्नुपर्छ कि, त्यो अन्यलता छ। भनेपछि त्यो चाहिँ के गर्नुपर्छ?
हजुर, यो विषयमा पनि थुप्रै मतभिन्नताहरू छन्, तर हामीले बुझ्नुपर्ने कुरा चाहिँ के भने मास्क लगाएपछि यदि हामी चाहिँ कुनै इन्फेक्टेड त्यो ग्रसित यो सङ्क्रमणले ग्रसित व्यक्तिको वरिपरि अथवा घरमा आइसोलेसनमा बसेको हो कि अथवा चाहिँ क्वारेन्टाइनमा बसेको छ कि, त्यो छ भने त्यो जो चाहिँ हामी सङ्क्रमित व्यक्तित्वको व्यक्तिहरूको नजिक अथवा त्यो वरिपरि छौँ भने चाहिँ हामीले सकेसम्म त्यो मास्कलाई डिस्कार्ड गर्नु नै राम्रो हुन्छ।
हजुर। सङ्क्रमित, हजुर।
अब त्यसलाई कसरी गर्ने भन्ने कुरामा चाहिँ जस्तो हामीले मुखमा टम्म मास्क लगाइसकेपछि त्यो भित्री भागमा चाहिँ हामीमा यदि इन्फेक्सन छ भने त्यो चाहिँ बाहिर नजाओस् भन्ने हाम्रो उद्देश्य भएको हुनाले त्यो मास्कलाई चाहिँ जस्तो अब मसँग यो मास्क छ भने यसले चाहिँ यहाँ भित्रपट्टिको भागमा धेरै इन्फेक्टेड पार्टिकल्सहरू हुन सक्ने भएकोले यसलाई चाहिँ यसरी यसलाई दुई पत्र हुने गरी पहिला पट्याउने अनि त्यसपछि फेरि अर्को एक पत्र पट्याएर यसलाई चाहिँ यही डोरीले बाँधेर चाहिँ फ्याल्न सकिन्छ।
हजुर।
तर फ्याल्ने भने फेरि डस्टबिनमा फ्याल्नु चाहिँ हुँदैन।
हजुर।
यसलाई कि चाहिँ अब जलाउनु पर्यो, गाड्नु पर्यो होइन। अब यो हाम्रो घर वरिपरि हाम्रो यो सुविधा नहुने भएकोले हामीले चाहिँ त्यसको लागि कुनै एउटा सर्टेन ठाउँमा खाल्टो खनेर लागि पुर्ने र त्यसपछि भाइरसहरू आफै चाहिँ डिएक्टिभेट हुँदै जान्छ भन्ने कुरा भयो।
भनेपछि डाक्टर, जसरी अहिले आम सर्वसाधारणले चाहिँ जुन त्यो मास्क अनि साथसाथै पन्जा छ नि त्यो चाहिँ साबुन पानीले पखालेर डस्टबिनमा राख्नु भएको छ धेरैभन्दा धेरै मानिसहरूले, भनेपछि त्यो पनि गलत हो?
त्यो राम्रो प्र्याक्टिस हो। जस्तो यदि चाहिँ कोही इन्फेक्टेड वरिपरि हुनुहुन्छ अथवा त्योसँग सम्बन्धित हुनुहुन्छ भने चाहिँ त्यो मास्कलाई धोएर अनि फेरि डस्टबिनमा हाल्दाखेरि त्यो डिसइन्फेक्ट हुन्छ।
हजुर।
तर अब त्यो धोएर फेरि लगाउन चाहिँ किन रियुज गर्नु चाहिँ किन मिल्दैन भने त्यो चाहिँ अब त्यो एउटा चाहिँ पोलिप्रोपाइलिन भन्ने फाइबरले बनेको हुनाले र त्यो चाहिँ त्यसको भित्रको नेटहरू चाहिँ बिग्रिन सक्ने भएकोले त्यसलाई धोएर रियुज गर्नु चाहिँ हामी रेकमेन्ड गर्दैनौँ।
हजुर हजुर।
तर अब त्यसलाई एउटा चाहिँ साबुन अथवा चाहिँ साबुन पानीले अथवा अरू कुनै डिसइन्फेक्टेन्टहरू छ भने पनि त्यसमा चाहिँ भिजाएर अनि त्यसलाई डस्टबिनमा हाल्दा चाहिँ हामी सेफ हुन्छौँ।
हजुर। भनेपछि त्यो अलिक सजिलो हुने भयो, त्यो गाड्नु र जलाउनुको सट्टा चाहिँ त्यो अलिकति सजिलो हुने भयो।
डिस्पोजको सवालमा?
हजुर, त्यो पनि अब यस्तो भयो, जस्तो अब हामी कहाँ चाहिँ घरैमा कोही कसैको इन्फेक्सन छ भने त्यसलाई अझै राम्रोसँग कुनै डिसइन्फेक्टेन्ट सोल्युसन ल्याएर भनौँ, अब डेटोल पानी होला होइन, अथवा साबुन पानी अथवा सर्फ पानीले भिजाएर अनि त्यसलाई चाहिँ डिस्पोज गर्यो भने त्यो चाहिँ त्यसलाई अब अहिलेको नर्मल उसमा चाहिँ राम्रै मानिन्छ।
हजुर हजुर। भनेपछि डाक्टर तपाईँले भन्नुभयो सङ्क्रमित कोही हुनुहुन्छ या सङ्क्रमितको सम्पर्कमा कोही हुनुहुन्छ भने उहाँले त गर्नु नै पर्यो, तर अहिले हामीले के एउटा मान्यता राख्नुपर्छ भन्ने छ भने आफू बाहेक सबै सङ्क्रमित छन् भन्ने हिसाबले सतर्कताको हिसाबले त्यो सोच्नुपर्ने भएकोले त्यो सङ्क्रमित छन् छैनन्, सङ्क्रमितको सम्पर्कमा आए नआए पनि त्यो साबुन पानीले धोएर मजाले त्यसपछि डस्टबिनमा हाल्नुपर्छ या गाड्नुपर्छ या चाहिँ जलाइदिनुपर्छ मास्क प्रयोग गरेको जुन छ।
हजुर हजुर हजुर, अब त्योभन्दा अरू अहिले उपाय पनि छैन। र अब धेरै मान्छेले चाहिँ त्यो अब यदि लामो समय सम्पर्कमा आउनुपर्ने छ भने चाहिँ त्यो मास्कलाई बरु चाहिँ रियुज गर्नलाई अब घरैमा इन्फेक्टेड मान्छेहरू छन् भने त्यसलाई झुन्डाएर चाहिँ अनि हावा आउने ठाउँमा राख्ने अथवा चाहिँ घाममा सुकाउने गरियो भने पनि त्यसलाई केही समय चाहिँ कन्टिन्युस युज गर्न पनि सकिन्छ। तर अब त्यो चाहिँ खास रेकमेन्डेड चाहिँ होइन होइन।
हजुर हजुर हजुर।
अब यो सर्टेजको टाइममा कसरी चाहिँ भइराखेको रिसोर्सलाई युज गर्ने भन्दा त्यो एउटा उपाय हुनसक्छ।
डाक्टर, अनि जस्तो अब हामीले त यो साधारण रूपमा मास्क र पन्जा जो प्रयोग गर्दै हुनुहुन्छ उहाँहरूले कसरी डिस्पोज गर्ने त्यो कुरा भयो, तर जो चाहिँ साँच्चीकैको सङ्क्रमित हुनुहुन्छ नि, सङ्क्रमितहरूले प्रयोग गर्नुभएको लुगादेखि लिएर उहाँहरूले जुन खानेकुरा खानुहुन्छ त्यसको त्यो भाँडादेखि लिएर त्यो तिनीहरू चाहिँ कसरी व्यवस्थापन गर्नुपर्छ?
अब यसको एउटा एक्जाम्पल पनि छ, जस्तो अब म काम गर्ने ठाउँमा चाहिँ हाम्रो एउटा ट्रेनिङ युनिट पनि छ, अनि हामी चाहिँ त्यहाँ के प्र्याक्टिस गर्छौँ भने खाना चाहिँ छुट्टै डिस्ट्रिब्युट गर्ने अनि खाइसकेपछि एउटा बाटामा सर्फ पानी राख्ने अथवा सल्युसन पनि पाइन्छ अहिले बजारमा, त्यसलाई चाहिँ डाइल्युट गरेर अनि त्यसको झोल बनाएर राखेर यदि सङ्क्रमित हुनुहुन्छ भने त्यो उहाँहरूलाई चाहिँ खाइसकेपछि त्यो पानी भएको डिसइन्फेक्टेन्ट भएको बाटामा राख्न लगाउने र त्यसपछि त्यसलाई चाहिँ आधी घन्टा 45 मिनट छोडेर अनि त्यसपछि चाहिँ अनि त्यसलाई माझ्न लग्दाखेरि चाहिँ त्यो सेफ हुन्छ। अब लुगाहरूको हकमा पनि त्यसै गरी बाल्टीमा डिसइन्फेक्टेन्ट अथवा चाहिँ सर्फ पानी साबुन पानी राखेर जुन चाहिँ सङ्क्रमित व्यक्ति अब प्रायः छुट्टै कोठामा बसेको हुन्छ नर्मली, उहाँहरूलाई चाहिँ त्यसरी चाहिँ आफ्नो लुगा त्यहीँ हालिदिनु भनेर त्यसलाई केही समय भिजाएर अनि त्यसपछि चाहिँ त्यसलाई फेरि जो नर्मल मान्छेले त्यसलाई धुनको लागि लान सकिन्छ।
भनेपछि त्यो जो सङ्क्रमितको सामान सङ्कलन गर्नुहुन्छ उहाँले मास्क पन्जा त अनिवार्य लगाउनै पर्यो होइन? जस्तो डाक्टर यस बिचमा पनि जसरी यहाँले भन्नुभयो त्यो आधा घन्टा त्यो साबुन पानी अथवा जुन छ सामान त्यसमा गर्न मिल्छ भनेर, कतिले चाहिँ अहिले यो सिङ्गल युजको हिसाबले प्लास्टिकको चम्चा प्लास्टिकको प्लेटहरूमा पनि खाना चाहिँ राखेर सङ्क्रमितहरूलाई दिने अनि त्यो उनीहरूले युज गरिसकेपछि त्यो चाहिँ फाल्ने भन्ने पनि केही प्र्याक्टिसहरू छ भनेपछि त्यो चाहिँ कतिको सही छ?
हजुर, त्यो राम्रो कुरा हो, किनभने अब सकेसम्म अहिले त बजारमा खाना प्याक गर्ने त्यो बट्टाहरू पनि पाइन्छ कागजको, त्यसमा चाहिँ युज गरेर अनि त्यसलाई पनि खाना खाइसकेपछि सर्फ पानीको झोलमा अथवा डिसइन्फेक्टेन्टको झोलमा डुबाएर केही समय राखेर अनिखेरि त्यसलाई गर्दाखेरि बढी सेफ हुन्छ।
हजुर हजुर हजुर। हस्, धन्यवाद डाक्टर यहाँको महत्त्वपूर्ण जानकारीका लागि। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो जनस्वास्थ्य विज्ञ डाक्टर गजानन्द भण्डारीज्यू। उहाँले महत्त्वपूर्ण जानकारी हामीलाई दिँदै हुनुहुन्थ्यो। जसरी हामीले मास्क पन्जाको प्रयोग गर्छौँ तर त्यो प्रयोग गरिसकेपछि यत्तिकै फोहोर फाल्ने डस्टबिनमा फाल्ने गरेका छौँ, त्यो बिल्कुलै गलत भएको हामीले उहाँले व्यवहारिक रूपमा देखाउनु पनि भयो हामीलाई कि मास्क चाहिँ कसरी फोल्ड गरेर त्यसलाई चाहिँ डस्टबिनमा फाल्नुपर्छ अथवा त्यसलाई गाड्नुपर्छ, जलाउनुपर्छ या चाहिँ त्यो साबुन पानीले पखालेर मात्रै डस्टबिनमा राख्नुपर्छ भन्ने लगायतका महत्त्वपूर्ण जानकारी दिनुभयो। तपाईँहरूकै जिज्ञासा र तपाईँहरूकै गुनासाहरू हामी यो कार्यक्रममा सम्बोधन गर्ने प्रयास गर्दै आएका छौँ र पक्कै पनि हामी यो कार्यक्रम दैनिक रूपमा लिएर आउने गर्दछौँ। तपाईँकै ती समस्याहरू समाधान गर्ने हेतुले कति धेरै समस्याहरू हामीले समाधान गरिरहेका छौँ जुन हामीले कार्यक्रममा समेटेका पनि हुँदैनौँ। हामी 24 घन्टा यहाँहरूको ती त्यस्ता समस्याहरू सुन्नका लागि र त्यसको समाधान होस् भन्ने हेतुले बसेका हुन्छौँ। त्यसैले पक्कै पनि हामीलाई सम्पर्क गर्नुहोला। हाम्रो सम्पर्क गर्ने माध्यम के हुन् त अहिले एकचोटि फेरि हामी प्रस्तुत गर्दैछौँ।
कार्यक्रम कोभिड हटलाइनमा कोरोना भाइरस कोभिड-19 का कारण सिर्जना भएका विभिन्न समस्या वा गुनासो राख्नको लागि सम्पर्क माध्यमहरू फोन, एसएमएस र भाइबर 9842749075, Facebook NTV response, email ID ntvcovid19response@gmail.com।
हवस् त, कार्यक्रमको समय आजका लागि यति नै। हामी भोलि फेरि अर्को विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेल तपाईँहरू नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।